काठमाडौँमा भएको मंगलादेवी सिंहको 27औं स्मृति दिवसलाई सम्बोधन गर्दै नेपाली काँग्रेसका नेता प्रकाशमान सिंहले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यहरूको निर्वाचन निष्पक्ष र धाँधली रहित हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले यसअघिका निर्वाचन पनि काङ्ग्रेसले इमान्दारितापूर्ण गरेको र अहिले पनि काङ्ग्रेसकै नेतृत्वमा सरकार रहेकोले धाँधली रहित निर्वाचन गराउनतर्फ सरकार लाग्नुपर्ने बताउनुभयो। नेता सिंहले निर्वाचनपछिको नयाँ सरकारले संविधानले दिएका अधिकारलाई सुरक्षित र संस्थागत गर्दै नागरिकले चाहेको जीवन र जीविकोपार्जन सहज बनाउने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो।
अब चाहिँ हामीहरूले यो चाहिँ जुन एउटा चाहिँ भनौँ न निर्वाचन अहिलेसम्म जहिले पनि नेपालको परिवेशमा यो निर्वाचन सम्पन्न गराउनुमा त काङ्ग्रेसले चाहिँ जुन जिम्मेदारी पाउँदाखेरि जहिले पनि त्यसलाई चाहिँ इमान्दारिताका साथ चाहिँ निर्वाह गरेको कुरा र अहिले पनि के हो भन्दाखेरि निर्वाचन यो चाहिँ निष्पक्ष हुनु पर्यो, धाँधली रहित गराउनुको लागि ग्यारेन्टी गराउनुतिर चाहिँ अहिले चाहिँ सरकार लाग्नुपर्छ र दलहरूले पनि त्यही भावना अनुसार चाहिँ अगाडि बढ्नुपर्छ।
नेता सिंहले नयाँ संविधानको भावना र मर्म अनुसार आवश्यक कानुन निर्माण गर्न नसक्दा अहिले प्रदेश सरकारले केन्द्र सरकारको विरोध गरिरहेको बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टीका सरकारले सङ्घीय कानुन समयमा नबनाइदिँदा सङ्घीयतालाई संविधानको भावना र मर्म अनुरूप आम नेपाली जनताले महसुस गर्ने गरेर अघि बढाउन नसकेको बताउनुभयो।
आवश्यक यो चाहिँ जुन सङ्घीय कानुनहरू समयमा चाहिँ नबनाइदिएको कारणले गर्दाखेरि र चाहिँ सङ्घीयतालाई यो चाहिँ जुन संविधानको भावना र मर्म अनुरूप आम नेपाली जनताले चाहिँ महसुस गर्ने गरिकन चाहिँ गर्नुपर्ने ठाउँमा यो चाहिँ जुन पार्लियामेन्टलाई, यो चाहिँ जुन संसदलाई दुई दुई पटक चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि अब चाहिँ कन्स्टिट्युसनलाई चाहिँ जोगाउनुको लागि हामीले चाहिँ यो अहिलेको चाहिँ अरेन्जमेन्टमा चाहिँ हामी चाहिँ गइरहेका छौँ।
नेता सिंहले राणाकालमा समेत महिलालाई पढाउनुपर्छ भनेर अधिकार स्थापित गर्न र महिलालाई शिक्षाका लागि मात्रै नभई मतदानको अधिकार दिलाउन पनि मंगलादेवी सिंहले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै उहाँले स्मरण गर्नुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरो।